नेपालमा रहेका सामाजिक कुप्रथाहरू। पहिलो रहेको छ दास प्रथा। दास प्रथा गरिब गुरुवाले साहु महाजनको घरमा बस्नुपर्ने प्रथा नै दास प्रथा हो। यो प्रथा प्राचीन समयमा मध्यकालमा प्रचलित थियो र 1981 मक्सिर 14 मा चन्द्र शमशेरद्वारा उन्मूलनको घोषणा भएको थियो दास प्रथा, जसमा 59,574 कमारा कमारीलाई विक्रम सम्वत 1982 सालमा मुक्त गरिएको थियो, जसमा 36,70,000 खर्च भएको थियो। र त्यसै गरी अर्को छ सती प्रथा। नेपालकोमा रहेको अर्को कुप्रथा। सती प्रथा भन्नाले पतिको मृत शरीरसँगै पत्नीले जली मर्नुपर्ने अमानवीय प्रथालाई सती प्रथा भनिन्छ। केही शासकले यसलाई बन्देज लगाउन खोजे तापनि चन्द्र शमशेरले यसको मिति याद गर्नुहोला 1977 असार 15 मा गरेको घोषणापत्रबाट यो प्रतिबन्ध सती जान नपाउने लागू भयो, जसलाई चाहिँ चन्द्र शमशेरले खारेज गरेका थिए। योगेन्द्र मल्लको पालामा 31 जना, रत्न मल्लको पालामा 10 जना, प्रताप मल्लको पालामा 9 जना र पृथ्वीनारायण शाहको पालामा 10 जना सती गएका थिए पृथ्वीनारायण शाहको पालामा। अर्को झरा प्रथा रहेको छ, झारा प्रथा। यो झारा प्रथा भन्नाले सरकारी कर्मचारी, भूमिपति, राज्यको तर्फबाट निशुल्क रूपमा दिइने सेवालाई झारा प्रथा भनेर भनिन्छ। मध्यकालमा यो अनिवार्य थियो। हाल राज्यको हितमा पक्षमा झारा उठाउनु पर्ने सामान्य प्रचलन जस्तै भएको छ। यो भन्नाले राज्यको कर्मचारी अथवा भूमिपति अथवा राज्यको तर्फबाट निशुल्क रूपमा दिइने सेवालाई झारा लगाउने, यो चाहिँ अहिले आएर चाहिँ सामान्य केही सरकारी काम गर्नको लागि निशुल्क रूपमा काम गरिदिनु झारा प्रथा रहेको छ। त्यसै गरी अर्को छ हलिया प्रथा। साहु जमिनदारले गरिब व्यक्तिहरूलाई आफ्नो खेतीबारीमा काम गर्न हली राख्ने प्रथालाई हलिया प्रथा भनिन्छ। यो उन्मूलनको घोषणा हुनुभन्दा अगाडि नै सुदूरपश्चिममा मात्र 60,000 र देशभर करिब 3 लाख हलिया रहेको मानिन्थ्यो। यो प्रथाको उन्मूलनको घोषणा, हली प्रथाको घोषणा उन्मूलनको घोषणा विक्रम सम्वत 2065 भाद्र 21 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालबाट भएको हो। त्यसै गरी अर्को छ देउकी प्रथा। देउकी प्रथा भन्नाले आफ्नो भाकल मनोकामना आकांक्षा पुरा होस् भनी आफ्नै छोरी, आफ्नै नभए गरिबको छोरी, कि त आफ्नै छोरी आफ्नो नभए गरिबको छोरी भए पनि मन्दिरमा चढाइने प्रथा नै देउकी प्रथा हो। नेपालको सुदूर पश्चिमाञ्चलको सेती र महाकाली अञ्चलका पहाडी जिल्लामा यस प्रकारको कुप्रथा कायम रहेको छ। यसको केन्द्रबिन्दु भने बैतडी जिल्लाको मेलौली देवीको मन्दिरलाई मानिन्छ, जहाँ चाहिँ देउकी प्रथा राख्ने रहेको छ। मुख्य गरेर बैतडी जिल्लाको मेलौली भन्ने मन्दिरलाई राखेर देउकी बनाएर राखिन्छ। यसलाई चाहिँ देउकी प्रथा भनेर भनिन्छ। अर्को रहेको छ छाउपडी प्रथा। छाउपडी प्रथा भन्नाले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा महिलाहरूलाई महिनावारी र सुत्केरी भएको समयमा युवतीहरूले महिनावारी भएको समयमा घरबाट टाढा गोठमा बस्ने चलनलाई छाउपडी प्रथा भनिन्छ। यस प्रथाबाट धेरै प्रभावित जिल्ला भनेको अछाम जिल्ला हो। त्यसै गरी अर्को छ कमैया प्रथा। कमैया प्रथा भन्नाले सुदूरपश्चिमका थारूहरूले साहुको घरमा बसी काम गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। यसको उन्मूलनको लागि सरकारले 2057 साल श्रावण 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। यसको मिति कमैया मुक्ति गरेको 2057 साल श्रावण 2 गते। कमलरी प्रथा। कमलरी प्रथा भन्नाले साहु महाजनको घरमा थारू समुदायका 7 देखि 17 वर्षका सम्मका बालिकाहरूलाई काम गर्न राखिने प्रथालाई कमलरी प्रथा भनेर भनिन्छ। यो विशेषतः बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा रहेको छ यो प्रथा। दाङलाई 2065 सालको माघ 1 गतेबाट कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो। नेपाल सरकारले 2070 साउन 3 गते नेपाललाई कमलरी मुक्त घोषणा गरेको थियो। कमलरी प्रथा उन्मूलन गर्ने निर्णय नेपाल सरकारले कहिले घोषणा गरे भन्दाखेरि 2070 असार 13 मा कमलरी मुक्त, नेपाललाई नै कमलरी मुक्त प्रथा मुक्त घोषणा 2070 असार 13 गते गरेको हो। अर्को झुमा अथवा ढावा प्रथा। झुमा अथवा ढावा प्रथा भन्नाले आफ्नो भाकल, मनोकामना, आकांक्षा पुरा होस् भनी एका घरको आफ्नै घरको माइलो छोरा वा माइली छोरीलाई गुम्बामा चढाइने प्रथा नै झुमा प्रथा हो। माइलो छोरालाई चढाए ढावा, छोरालाई चढाए ढावा र छोरीलाई चढाए झुमा प्रथा भनिन्छ। यो प्रथा बौद्ध धर्मावलम्बीसँग सम्बन्धित रहेको छ। नेपालको उत्तरी हिमाली क्षेत्रमा मुस्ताङ, सोलुखुम्बु, मनाङ, डोल्पा, हुम्ला लगायतका जिल्लामा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि धर्मावलम्बीहरूको 3वटा छोरी भएमा माइली छोरीलाई झुमा अथवा बौद्ध कन्या नै उनी बिहे नगरिकन बस्नुपर्ने हुन्छ को रूपमा र 3 छोरा भए माइला छोरालाई ढावा अथवा लामा बनाएर गुम्बाको हेरचाह गर्ने रेखदेखको लागि चढाइन्छ। यसलाई झुमा अथवा छोरी भएमा झुमा, छोरा भएमा ढावा प्रथा भनेर भनिन्छ। गोडा भेडा प्रथा। गोडा भेडा प्रथा भन्नाले मुगु जिल्लामा प्रचलित यो प्रथा गाउँघरको झैझगडा मिलाउने भलाद्मी व्यक्तिलाई उक्त कार्यको प्रशंसा गर्दै भेडा काटेर मासु खुवाउने र विदाई गर्दा घोडामा चढाउनु पर्ने प्रथालाई गोडा भेडा प्रथा भनेर भनिन्छ। गाउँघरको झगडा मिलाउने भलाद्मी व्यक्तिलाई उसको कामको प्रशंसा गर्दै भेडा काटेर मासु खुवाउने र विदाई गर्दा घोडामा चढाएर पठाउनु पर्ने प्रथा छ। त्यस प्रथालाई घोडा भेडा प्रथा भनेर भनिन्छ। र अर्को प्रथा रहेको छ खुला प्रथा। डोल्पा जिल्लामा प्रचलित यो प्रथा अविवाहित महिलाले पौष 15 बाट चैत 15 सम्म घरबाट टाढा गोठमा गई बस्नुपर्ने प्रथालाई खुला प्रथा भनेर भनिन्छ। अर्को छ डङ्गुवा प्रथा। डङ्गुवा प्रथा भन्नाले राजवंशी जातिमा रहेको यो प्रथा त्यस जातिका महिलामा प्रचलित रहेको छ। यो जातिमा विधवा महिलाले नाता नपर्ने परपुरुषलाई रातिको समयमा विधवा महिलाले नाता नपर्ने परपुरुषलाई रातिको समयमा घुम्टो ओढाई आफ्नो घरमा ल्याई विवाह गर्ने चलन रहेको छ। त्यसलाई डङ्गुवा प्रथा भनेर भनिन्छ। यस प्रकारको विवाहबाट जन्मिएको सन्तानलाई अंश दिने वा नदिने भन्ने सम्बन्धी निर्णय गर्ने अधिकार तिनै महिलालाई उपर हुन्छ। आफ्नो छोरी वा चेलीलाई विदाईमा दिने धन दौलतलाई दाइजो भनिन्छ। उक्त सम्पत्तिमा निजको हक लाग्ने गर्छ। तराईमा बढी प्रचलनमा रहेको यो प्रथाको शिकार कतिपय छोरी चेलीले खबर सुन्नमा आउने गरेको छ। र अर्को रहेको छ सैरली प्रथा। यो प्रथा सुर्खेत सल्यानमा रहेको छ, जसअनुसार केटाले केटीलाई घुम्न जानको लागि आमन्त्रण गर्ने र उनीहरू केही दिन घुम्न जाने र अन्ततः विवाह समेत गर्ने गर्दछन्। यसलाई सैरली प्रथा भनेर भनिन्छ। र त्यसैगरी अर्को बैठी प्रथा खास गरी पूर्वी पहाडी जिल्लामा रहेको मानिने यो प्रथामा धान रोपाईको समयमा बाजागाजा सहित रमाइलो गर्ने, भोजभतेर गर्ने समेत गर्दछन्। गाउँका महिला पुरुषले समूहमा रही विशेष रमाइलो रोपाई सम्पन्न गर्नु यसको उद्देश्य मानिन्छ। र ढिकुर प्रथा रहेको छ। ढिकुर प्रथा भन्नाले थकाली समुदायमा प्रचलनमा रहेको यो प्रथामा कमजोर गरिब थकाली समुदायलाई आर्थिक सहयोग गर्ने गरिन्छ यो प्रथामा।
र यसको मुख्य उद्देश्य समुदायमा गरिबी अभावको अवस्था नरहोस् भन्ने रहेको छ। त्रिजा प्रथा। त्रिजा प्रथा भन्नाले मध्यकालको समयमा राणाकालको जुद्ध शमशेरको पालासम्म यो प्रथा बढी प्रचलनमा रहेको पाइन्छ। यस प्रथामा राज्यको तर्फबाट राष्ट्रसेवकलाई कुनै स्थान वा ठाउँको बाली उठाई खानु भने अख्तियारी पत्र दिइन्थ्यो, जस्तो अख्तियारी पत्र वर्षमा दुई पटक दिने गर्थ्यो। हाल राष्ट्रसेवकहरूलाई मौद्रिक सुविधा दिने प्रचलन भएपछि, तलब दिने सुविधा भएपछि यो प्रथा स्वतः कमजोर भएर हराएको देखिन्छ।